संघीय संसदको सार्वजनिक लेखा समितिको बुधबारको बैठकमा राष्ट्रपतिको गाडी खरिद प्रकरणका विषयमा सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलका सांसदहरूबीच विवाद भएको छ। गाडी खरिद प्रकरणमा समितिमा छलफल गर्नुपर्ने भन्दै नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले राष्ट्रपतिको गाडी खरिद प्रकरणका विषयमा समितिमा छलफल गर्नुपर्ने माग गर्नुभएको थियो। तर रिजालको प्रतिवाद गर्दै सत्तारूढ नेकपाका सांसद सूर्य पाठकले संसदीय समितिलाई कामै गर्न नदिन प्रस्ताव आएको दावी गर्दै आपत्ति जनाउनु भएको थियो।
राष्ट्रपतिजीलाई गाडी चाहियो, हेलिप्याड चाहियो, यस्ता भव्य भव्य सरकारका योजनाहरू बारेमा लेखा समितिले पनि बोलाएर सोधेर जानकारी लिँदाखेरि आम नागरिकलाई पनि जानकारी हुन्छ। त्यो लिनु लेखा समितिले हुँदैन, गरिसकेपछि मात्रै लेखा समिति गराउनुपर्छ भन्ने सोच राख्नु हुँदैन।
सबै विषयवस्तुहरू एकैचोटि छरपष्ट पारिदिने तर कुनै पनि निष्कर्ष दिन सकिएन भने समितिको क्षमतामाथि पनि प्रश्न चिन्ह खडा हुन सक्छ। त्यस कारणले हामीले सबै डे टु डे जुन जुन चिजहरू छन् ती सबैमा हामी प्रवेश गर्ने हो या हामीलाई जहाँ तोकिएको छ त्यहाँनिर केन्द्रीकृत भएर र त्यस्ता केही घटनाहरू जसले समग्रमा प्रभाव पार्छ तिनीहरूमा हामी प्रवेश गर्ने भन्ने कुरा पनि हामीमा अलिकति क्लियर हुनुपर्छ भन्ने मलाई लागेको मात्रै हो।
नेता रिजालको प्रस्ताव सार्वजनिक लेखा समितिको क्षेत्राधिकारभित्र समेत नपर्ने सत्तारूढ नेकपाका सांसद पाठकको तर्क थियो। सांसद पाठकले समितिले सरकारको सबै क्षेत्रको अध्ययन गर्न नसक्ने दावी पनि गर्नुभयो। बैठकमा प्रमुख प्रतिपक्षी दल कांग्रेसका अर्का सांसद राजन केसीले बुढी गण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमा निर्माण गर्न तत्कालीन सरकारले जम्मा गरेको बजेटबारे जानकारी गराउन पनि सरकारसँग माग गर्नुभयो।
बुढी गण्डकीका सम्बन्धमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलजीले बुढी गण्डकी आफ्नै स्रोत र साधनले बनाउने र प्रति लिटर चाहिँ 5 रुपियाँ चाहिँ इन्धनमा लिने भनेर एउटा ठुलै धनराशि जम्मा भएको छ। त्यो यो सम्बन्धमा आजसम्म के कति धनराशि जम्मा भयो, के भएको छ, यसको जानकारी चाहिँ यो लेखा समितिले दियोस्।
दुवै दलका सांसदबीच राष्ट्रपतिको गाडी खरिद प्रकरणका विषयमा भनाभन भइरहँदा बैठकमा समितिको वार्षिक कार्ययोजना बनाएर अघि बढ्ने विषय ओझेलमा पारिएको भन्दै सत्तारूढ दलका सांसदहरूले सभापति भरत कुमार शाहप्रति असन्तुष्ट जनाएका थिए। राष्ट्रपति विद्या भण्डारीलाई 18 करोडको गाडी खरिद गर्ने सरकारको तयारी भन्ने विषय बाहिर आएपछि सोही विषयलाई लिएर सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूबीच विवाद भएको हो।